सिक्किमको नाम्ची जिल्लाको राबङ्ला छोजो तालमा छोजो महोत्सव आयोजना गर्ने तयारी भइरहेको छ, जसले राज्यमा पर्यटनलाई बढावा दिने लक्ष्य राखेको छ। 11 देखि 16 अप्रिलसम्म आयोजना हुने यस महोत्सवमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुनेछन्, जसमा उद्घाटन मुख्यमन्त्री गोल्ड कप खुल्ला भलिबल प्रतियोगिता मुख्य आकर्षणको रूपमा देखा पर्नेछ। पत्रकारहरूलाई सम्बोधन गर्दै क्षेत्रका विधायक रिक्षल दोर्जी भोटियाले महोत्सवको प्राथमिक उद्देश्यमा जोड दिएका छन्। यसका साथै कार्यक्रमका महासचिव विष्णु शर्माले राबङ्लाको पर्यटन सम्भावनालाई जोड दिए। यस क्षेत्रको पर्यटकहरूको निरन्तर प्रवाहलाई ध्यानमा राख्दै महोत्सव गरिएको यद्यपि चुनौतीहरू पनि स्वीकार गरेको तिनले बताएका छन्।
यहाँहरू सबैलाई पनि आज हामी यस छोजो परिसरमा स्वागत जनाउन चाहन्छौँ र तपाईहरुलाई यादै छ यस वर्ष डिस्कभर राबङ छोजो फेस्ट 2025 को आयोजना हुन गइरहेको छ र यस विषयलाई लिएर त हामी त अति नै उत्सुक छौँ। सर्वप्रथम त हामी सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयप्रति आभारी छौँ, धन्यवादी छौँ, किनभने उहाँकै चिफ प्याट्रनसिपमा यस वर्षको यो छोजो फेस्ट आयोजना हुन गइरहेको छ र यहाँका माननीय क्षेत्र विधायक श्रीमान रिक्सल दोर्जी भुटिया प्याट्रन हुनुहुन्छ भने उहाँको साथमा टाँसी ग्याल्पो भुटिया जो डबल ए कन्ट्र्याक्टर हुनुहुन्छ उहाँ पनि प्याट्रनको रूपमा हुनुहुन्छ। र यो राबङ मात्र यस्तो जग्गा हो जो सिक्किममा भलिबललाई धेरै समय अगाडिदेखि नै जीवित राखेर आएको थियो, किनभने पाङलाप्सोलसँगै यहाँनिर भलिबलको पनि आयोजना हुने गर्थ्यो। त्यसर्थ राबङ भन्ने बित्तिकै मान्छेले भलिबल विषय लिएर पनि सिक्किममा बुझ्ने गर्छन्। अनि यो यस्तो भेगमा अवस्थित छ यो राबङ, जो चाहिँ सिक्किमको प्राय प्राय सबै टुरिस्ट डेस्टिनेसनहरूसँग यसले कनेक्ट गर्ने गर्छ, किनभने राबङलाबाट नै पेलिङको पनि एकदम कनेक्टिभिटी राम्रो छ भने यहाँबाट तिमी टी गार्डन अनि तिमीका वरिपरिका जति पनि भेगहरू छन् जो टुरिस्ट डेस्टिनेसन जहाँ टुरिज्मको पोटेन्सियल भएको जग्गाहरू छ त्यसको निम्ति पनि यहाँबाट राम्रो कनेक्टिभिटी छ। त्यसरी नाम्चीको चारधाम लगायत जति पनि वरिपरिका एरियाहरूलाई हामीले हेऱ्यौँ भने त्यहाँ पनि एकदम कनेक्टिभिटी राम्रो भएको छ भने याङगाङको जो हालैमा बनिएको रोपवेलाई पनि हामीले मध्यनजर राख्यौँ भनेदेखि हाम्रै यस छोजो परिसरदेखि नै माथि भालेढुङ्गा पर्ने गर्छ। त्यसले गर्दा हरेक जग्गाको कनेक्टिभिटी राम्रो भएको अनि वातावरण पनि रमणीय भएको र धेरै टुरिज्मको पोटेन्सियल बोकेको जग्गा हामी यो राबङलाई ठान्दछौँ र यस वर्ष हामी अति नै उत्सुक छौँ। यसको भव्य तयारी तपाईँहरूले देख्नुहुँदैछ। जति पनि यस 11 देखि 16 सम्म जुन चाहिँ छोजो फेस्टको मुख्य कार्यक्रम आयोजना हुन गइरहेको छ यसलाई लिएर तयारी चलिरहेको छ, युद्ध स्तरमा तयारी चलिरहेको छ। इभेन्ट म्यानेजमेन्टद्वारा उहाँहरूले विभिन्न स्टेजहरू बनाउने कार्यक्रमहरू चलिएकै छ र यहाँ जति पनि इन्फ्रास्ट्रक्चर्सहरू तपाईँहरूले देख्नुहुँदैछ यो त पहिलाबाट नै बनिएको थियो र यस वर्ष हामीले यहाँनिर हाम्रो कुनै पनि सांस्कृतिक कुराहरू पनि नमरोस् र पहिलादेखि हुँदै आएको कुराहरूलाई पनि जसरी तपाईँहरूले माघे मेलामा देख्नुभयो बाङ्गे बजार धेरै चर्चामा चलेको थियो, त्यस्तै रूपको यहाँ पनि कच्चा गड्डी भनेर यो राबङ भेगमा धेरै पहिलादेखि उहाँहरूले लोकल क्रुजिनहरूलाई नै अगाडि ल्याउनको निम्ति यो गर्नुभएको थियो र लोकल एल्कोहलहरू जो पौष्टिक रूपमा पनि एउटा हामीले लिन सकिन्छ त्यस्ता कुराहरूको निम्ति पनि यस वर्ष हामीले आयोजना गरेका छौँ भने यसमा फिटनेसलाई विशेष रूपमा ध्यान दिएर हामीले धेरै कुराहरूलाई आयोजना गरेका छौँ। त्योभन्दा पनि मुख्य रूपमा सायद सिक्किममा मात्र नभएर भारतवर्षकै भलिबलको इतिहासमा सर्वप्रथम यस वर्षबाट first chief minister's gold cup volleyball टुर्नामेन्टको पनि आयोजना हुन गइरहेको छ, जो तपाईँहरूले एमजी मार्गमा भर्खरै सुसम्पन्न भएको कर्टन रेजर अनि ट्रफी अनभिलिङको कार्यक्रमबाट चाल पाइसक्नु भएको छ र हामी अति नै हर्षित छौँ। राबङलाई यस वर्ष एउटा यस्तो मौका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोले सरले दिनुभयो कि हामीले एउटा इतिहासको हिस्सा बन्ने हामीले मौका पायौँ। जहाँ पनि भलिबलको इतिहास लेखिँदै गर्दाखेरि first chief minister's gold cup कहाँ भएको थियो भन्दाखेरि राबङको एउटा इतिहासमा नाम आउने भएको छ र त्यो 11 देखि 16 तारिक यही तपाईँहरूले देख्दै गरेको जहाँ हामी अवस्थित छौँ यसकै पछि जुन चाहिँ ग्राउन्ड तयार हुँदैछ त्यही नै सुसम्पन्न हुनेछ र यसको निम्ति यहाँहरू सबैलाई यसै भिडियो सन्देश मार्फत नै म निमन्त्रणा पनि दिन चाहन्छु। म यस फेस्टको जेनरल सेक्रेटरी विष्णु शर्माको हैसियतमा र हामीले प्रतिदिन 11 देखि लिएर 16 तारिकसम्म नै विभिन्न कार्यक्रमहरूलाई हामीले समावेश गर्ने कोसिस गरेका छौँ। 11 तारिक दिनमा हामीले जुन चाहिँ कल्चरल एक्टिभिटिज हुन्छ कल्चर विङसँग हामीले संलग्न गराएर सिक्किमभरिका 6वटा डिस्ट्रिक्टबाट जुन डान्स एकाडेमीहरू हुनुहुन्छ प्रति एकाडेमीलाई नै हामीले एक एक दिन दिएर हामीले 6 दिनमै एक एकवटा एकाडेमीले हामीले त्यसरी मौका दिएका छौँ भने जो पनि सिङ्गर्सहरू अपकमिङ छन्, जसले एल्बमहरू बनाएका छन् तर प्लेटफर्म पाउन सकिरहेका थिएनन्, यस्ता सिङ्गर्सहरूलाई पनि यहाँ आएर आफ्नो ट्यालेन्टलाई सोकेस गर्ने त्यो मौका हामीले यसपालि दिएका छौँ भने यस भेगमा जति पनि रहेका स्कुल्सहरू छन् उहाँहरूका नानीहरूलाई पनि प्रोत्साहन मिलोस् र उहाँहरूको पनि रुचि बढोस् भनेर उहाँहरूको निम्ति पनि हामीले कल्चरमा भागीदारी दिनको निम्ति एउटा मौका यहाँनिर दिने कोसिस गरेका छौँ। त्यसरी नै तपाईँलाई म अघि भन्दै थिएँ, फिटनेसलाई हामीले मुख्य रूपमा ध्यान दिएर 18 किलोमिटरको ट्रेल रनको आयोजना गरेका छौँ र यहाँ मैनामला भालेढुङ्गा सबैले चिन्छन्, प्रसिद्ध छ, यहाँको सबैभन्दा ठुलो हिल हो त्यो। अनि त्यहाँदेखि यसलाई कति धर्म सम्प्रदायले एउटा यसलाई धार्मिक दृष्टिकोणले पनि हेर्ने गर्छन् र त्यहाँ ट्रेल रनको पनि हामीले आयोजना गरेका छौँ जो 14 तारिक सुसम्पन्न हुनेछ। यो सँगै माउन्टेन साइक्लिङको पनि आयोजना छ रक क्लाइम्बिङको लागि पनि यसबाजी हामी यहाँनिर गराउँदैछौँ, जो आइसी हाम्रो चेम्चेबाट इन्स्ट्रक्टर्सहरू आउने हुनेछ। त्यसरी नै त्यसकै सिलसिलामा हामीले यहाँनिर मिक्स मार्सल आर्ट्सको पनि 16 तारिक इभिनिङमा एउटा इभेन्ट हामीले राखेका छौँ र तपाईँहरूले देख्नुहुँदैछ स्काई साइक्लिङ गर्ने जग्गा छ, बोटिङ गर्नको निम्ति बोटिङको फेसिलिटी उपलब्ध छ। यस्तै विभिन्न कुराहरूलाई संलग्न गराएर गरेका छौँ र मुख्य रूपमा यस अगर रुरल लेभलको फेस्टिभल स्पोर्ट्सलाई हेऱ्यौँ भने स्ट्रङ्गेस्ट म्यानको पनि आयोजना गर्दैछौँ, जसकोमा एन्डोरेन्स पावर कति छ त्यो यदि लाग्छ कि म एकदम बलवान छु, शक्तिशाली छु, मेरोमा काफी इन्डोरेन्स छ भन्ने लाग्छ भने त्यस्ता व्यक्ति विशेषहरूले, त्यस्ता स्पोर्ट्स एन्थुजियास्टहरूले त्यो स्ट्रङ्गेस्ट म्यानमा पनि भाग लिन सक्ने छन्, जो हाम्रो 15 तारिक आयोजना हुन गइरहेको छ। र अघि मैले भन्दै थिएँ डी इभेन्ट त हाम्रो भइहाल्यो, नाइटमा पनि प्रतिदिन हामीले कसै न कसैलाई हामीले समावेश गरेका छौँ र 11 तारिकको इभिनिङमा हाम्रो पूर्ण राई अनि दाजुभाइहरू विशेष रूपमा यहाँ पर्फर्मेन्स गर्नुहुँदैछ। त्यसरी नै 12, 13 अनि 14मा सिक्किमका ख्यातिप्राप्त ब्यान्ड्सहरूलाई हामीले मौका दिएका छौँ। माना ब्यान्ड्स, क्रस रोड्स अनि सालाखाला यी ब्यान्ड्सहरूको पनि पर्फर्मेन्स डे वाइजमा रहनेछ। अनि 15 तारिक मैले भनिहालेँ स्ट्रङ्गेस्ट म्यानको हाम्रो कन्टेस्ट रहेकोले गर्दा इभिनिङमा छैन र ब्युटी पेजेन्टको हाम्रो कन्टेस्ट छ, त्यो दिन हाम्रो ट्रेडिसनल राउन्ड हुनेछ। 11 तारिक हाम्रो ग्ल्यामर राउन्ड छ र 16 तारिकको इभिनिङमा क्राउनिङ हुनेछ। र यसको निम्ति पनि जो सुन्दरीहरू छन् सिक्किमका हाम्रै भेगकाहरू, उहाँहरूलाई नै हामीले विशेष रूपमा मौका दिएका छौँ भने 16 तारिक हाम्रो बलिउडको ख्यातिप्राप्त सिङ्गरले यहाँनिर पर्फर्मेन्स गर्नुहुनेछ। तपाईँहरूलाई आगामी भिडियोमा उहाँको नामसहित हामी उजागर गर्नेछौँ। यति तपाईँहरूले बुझिराख्नुहोस्। यसै भिडियो सन्देश मार्फत यसबाजी यहाँ बलिउडको सिङ्गर्सलाई पनि ल्याएर यहाँका जति पनि अपकमिङ सिङ्गर्सहरूलाई पनि प्रोत्साहन मिलोस् र उहाँहरूले पनि केही उहाँहरूबाट सिक्ने मौका पाउन् भन्ने हेतुले हामीले गरेका छौँ। र यो सबै कुराको निम्ति हामीलाई विशेष रूपमा डिपार्टमेन्ट अफ टुरिज्मको ठुलो हेल्प मिलेको छ। अनि यो टुरिज्म पोटेन्सियल भएको जग्गा भएकोले गर्दाखेरि स्टेट गभर्मेन्टको टुरिज्म डिपार्टमेन्टबाट हामीलाई मौका दिएकोमा पनि म धन्यवाद पनि यसै भिडियो सन्देश मार्फत दिन चाहन्छु। र पुनः यहाँहरू सबैलाई जसले पनि यो भिडियो सन्देश हेर्नुहुन्छ यस राबङ छोजो फेस्टमा हिस्सेदारी बन्नुहोस् र यहाँको रमणीय वातावरणमा रमाउनका निम्ति अनि भलिबललाई मुख्य आकर्षण बनाएर गरिएको यो फेस्टमा हामीले इन्डियालाई मात्र नहेरेर इन्डियादेखि बाहिर पनि इन्टरनेसनल लेभलमा पनि जाओस् भनेर लाइभ स्ट्रिमिङको पनि यसबाजी हामीले प्रोभिजन मिलाएका छौँ। साउथ इन्डियाबाट यसका प्रोफेसनल्सहरू आउनुहुँदैछ भलिबलको सबै कुरालाई लाइभ स्ट्रिमिङ गर्नुको निम्ति र यो सबैलाई अवलोकन गर्नुको निम्ति तपाईँहरू आइदिनुहोस् भन्दै म यसै भिडियो सन्देश मार्फत यहाँहरूले सबैलाई निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।
जुन भलिबल हुँदैछ है नेसनल लेभलको, यसमा कुन कुन टिमहरूले पार्टिसिपेट गर्नेछ?
अहिलेसम्म जानकारी पाए अनुसार हामीसँग 10वटा टिमले हिस्सेदारी लिएका छन् र यसमा इन्डियाकै कुरा गर्नु पर्यो भने हाम्रोमा पन्जाब पुलिस छ, हरियाणाबाट आउनुहुँदैछ, साउथ इन्डियामा केरलाबाट छ, तामिलनाडुबाट हुनुहुन्छ र अहिले सुन्नमा आउँदैछ किनभने जसको पनि टिम छ सबै कुरा उहाँहरूले पनि खुलासा गर्न चाहिरहेका त छैनन्, तर यति तपाईँहरूले बुझ्नुहोस् कि यसबाजी इन्डियादेखि बाहिरका प्लेयर्सहरू पनि, इन्टरनेसनल लेभलका प्लेयर्सहरू पनि यस छोजो फेस्टमा उहाँहरू 11 देखि 16 तारिकसम्म खेल्नुहुनेछ।
अब यो टुरिज्मकै कुरा गर्नु भने राबङ्लामा अब पहिलादेखि नै टुरिज्मको एउटा पोटेन्सियल छ, टुरिस्ट आउँछ र अहिले चाहिँ टुरिस्टको फ्लो कस्तो छ राबङ्लामा र यो फेस्टिभलले चाहिँ कतिको यसलाई अझै बुस्ट गर्छ भन्ने तपाईँलाई लाग्छ?
तपाईँलाई यसको विशेष मैले जानकारी गराउनु पर्दा टुरिज्मको जो टुरिस्टको फ्लोलाई लिएर हेर्नु पर्दाखेरि टुरिस्टको आगमन त यहाँ छ, तर हाम्रो राबङमा विशेष रूपमा नाइट स्टे भइरहेको छैन। र भर्खरै मात्र सिक्किम सरकारका टुरिज्म विभागका प्रिन्सिपल सेक्रेटरी महोदयको पनि यहाँ भिजिट भएको थियो। हामीले उहाँलाई पनि यो कुरा राखेका छौँ कि एटलिस्ट हामीलाई राबङमा यति पोटेन्सियल छ, यो जग्गालाई तपाईँले टुरिस्ट डेस्टिनेसनको निम्ति सरकार समक्ष पनि हामी पनि कोसिस गर्छौँ, तपाईँहरूको लेभलबाट पनि गरिदिनुहोस् भनेर हामीले बिन्ती चढाएका छौँ। र यसै भिडियो सन्देश मार्फत हामी सिक्किम सरकारलाई पनि यही हामीले बार गुजारिस गर्न चाहन्छौँ कि टुरिस्ट डेस्टिनेसन भयो भने हामीसँग काफी पोटेन्सियल छ। वरिपरि हेऱ्यौँ भने प्रसिद्ध अनि धार्मिक केभ्सहरूको पनि छ। यहाँ हामीले यसलाई एउटा सर्किटसँग पनि जोड्न सक्छौँ, स्पिरिचुअल टुरिज्मसँग जोड्न सक्छौँ। किनभनेदेखि यदि हामीले बोरुङ भेगमा हेऱ्यौँ भने तातो पानी छ, त्यहाँदेखि अलिक अगाडि आयो भने सिक्किमको one of the oldest monastery Karma Rapteling गुम्पाहरू छ, त्यही माथि हाम्रो ग्याल्छेप रिम्पोछेको पवित्र गुम्पाहरू अवस्थित छन्। अनि त्यहाँदेखि यहीँ साङ्मुमा हेऱ्यौँ भने एउटा प्रसिद्ध केभ पनि यहाँ अवस्थित छ। माम्रुमा हेऱ्यौँ भने पुराना रुइन्सहरू हामीले पाउन सक्छौँ र वरिपरि यहाँबाट चारधाम नजिकै छ, त्यहाँ हामी जान सकिन्छ। त्यसरी नै यहीँबाट लेकसेपमा रहेको किरातेश्वर धाममा पनि हामीले गर्न सकिन्छ। अनि हाम्रै नजिकमा रहेको तिमी टी गार्डनसँग पनि यसको कनेक्टिभिटी भएकोले गर्दा यसमा काफी पोटेन्सियल छ। 2-3 दिन टुरिस्टहरूलाई आरामले हामीले यस जग्गामा गराउन सक्छौँ। छोजोलाई नै हामीले लियौँ भने यहाँ एडभेन्चरको निम्ति काफी जग्गा छ, काफी कुराहरूको यहाँनिर हामीले सृजना गरेका छौँ। यसर्थ टुरिस्टहरूलाई पनि यहाँ फेसिलिटी क्रिएट भएकोले गर्दाखेरि हामी चाहन्छौँ कि यो टुरिस्ट डेस्टिनेसन भयो भने अझ टुरिस्टको फ्लो ज्यादा हुने थियो।
सर्वप्रथम नमस्कार तपाईँ सबैहरूलाई। अब यो फेस्टको विषयमा अस्तिदेखि नै तपाईँहरूलाई धेर थोर अलिअलि जानकारी हुँदैछ होला तपाईँहरूलाई, हो। तरै भए पनि आज पनि म तपाईँहरूलाई यो अलिकति ब्रिफ गर्नु गइरहेको छु। यो हाम्रो छोजो फेस्ट अब यो काम तपाईँहरूले देख्नु हुँदैछ, यो दुई स्तरमै चलिरहेको छ। त्यस कारणले गर्दाखेरि यो अब हाम्रो यो 11 तारिकदेखि ओपनिङ छ। 11 तारिक ओपनिङ भएर 16 तारिक यसमा क्लोजिङ हुनेछ। र यसमा मेन आकर्षक भनेको त हाम्रो इन्टरनेसनल भलिबल टुर्नामेन्ट हुने गएको छ। This is the first Chief Minister Gold Cup tournament open हुनेछ सबैलाई, हो। अन्त यसमा अस्ति हामीले ट्रफी इन्भेलिङ छ त्यति 6thमा हामीले एमजी मार्गमा गरेको थियौँ। तपाईँहरूले सबैले हेर्नुभयो होला यसमा कतिको भव्य रूपमा हुँदैछ भनेर। र म सम्पूर्ण सिक्किमेली जनसमुदायलाई म यहाँबाट के भन्न चाहन्छु भने चाहिँ सबैजना आइकन यो छोजो फेस्टलाई सक्सेसफुल बनाइदिनुहोस्, किनभने हामीले यो भव्य रूपमा नै यसपालि स्टेट लेभल यो फेस्टिभल टुरिस्ट छोजो फेस्ट बनाइरहेका छौँ। तपाईँहरू सबैलाई नै राबङलाई डिस्कभर गरिदिनुहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। अनि मेरो प्यारो बर्फुङवासीलाई, मेरो पार्टी वर्कर्स, मेरो चेली, युवा साथी, एडभाइजर्स सबै जति पनि बर्फुङको हाम्रो प्रिय जनता जनार्दनहरू हुनुहुन्छ, उहाँ सबैलाई के रिक्वेस्ट गर्न चाहन्छु भने चाहिँ 16 तारिक चाहिँ उहाँ सबैहरूले हामी सबै चाहिँ के गरेर आइदिनुहोस्, तपाईँहरू सबै के गरेर आइदिनुहोस् भने ट्रेडिसनल ड्रेस चाहिँ अब म्यान्डेटरी अलिकति जस्तै गरेर, अब म्यान्डेटरी त होइन, अब फाइन त लाग्दैन तपाईँहरूलाई, तरै भए पनि तपाईँहरूले आफ्नो प्रोग्राम आफ्नो जग्गाको आफ्नो यो टुरिज्म प्रमोसनको लागि हो भनेर तपाईँहरूले आफ्नो आफ्नो वेशभूषा आफ्नो आफ्नो लगाएर आइदिनु भयो भने चाहिँ सुनमा सुगन्ध यो प्रोग्राममा हुनेछ। त्यस कारणले गर्दा म बर्फुङवासीलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, 16 तारिक चाहिँ पुरा वेशभूषामा आफ्नो ट्रेडिसनल वेशभूषामा आइदिनुहोस् भनेर भन्न चाहन्छु।